दार्जीलिङ पहाडमा लामो समयदेखि हुन नसकेको पन्चायत चुनावकै कारणले ग्रामीण भेगमा मानिसहरूले यसबाट हुन सक्ने सहुलियतबाट वञ्चित भएको तथा सुविधाहरु पाउन नसकेको मन्तव्य मार्क्सवादी नेता केबी वातरले बताएका छन्।
हाम्रो दार्जीलिङ पार्वत्य अञ्चलमा पन्चायत चुनाव भएको छैन। यो 2000 सालमा हुनुपर्ने थियो। 1995मा एक स्तरीय पञ्चायत भयो, दोस्रो पञ्चायत 2000 सालमा भयो, 2005मा हुनुपर्ने। तर सुभाष घिसिङले त्यति बेला पञ्चायत चुनावको विरोध गर्यो अनि पञ्चायत चुनाव हुन सकेन। त्यस पछाडि 3 स्तरीय पञ्चायत चुनाव हुनुपर्छ, 2 स्तरीय पञ्चायत चुनाव हुनुपर्छ भन्ने थुप्रै दाबीहरू आयो, तर पनि पञ्चायत चुनाव हुन सकेको छैन। कारण यहाँ जिटिए एग्रिमेन्टमा 2011 सालमा 3 स्तरीय पञ्चायत भनेर गर्यो। 3 स्तरीय पञ्चायत यहाँ हुन सक्दैन, किनभने डिजेसी ऐनको 24 धारा अनुसार यो जिल्ला परिषद चाहिँ डिजेसी नै हो र पछि डिजेसीलाई विघटन गरेर यहाँनिर जिटिए बनाइयो। त्यसो गर्दा 2 स्तरीय पञ्चायत हुनुपर्ने, तर यसमा ऐन संशोधन नगरिकन कि जिटिएको एग्रिमेन्ट संशोधन नगरिकन यसलाई 2 स्तरीय पञ्चायत चुनाव पनि गर्नु सक्दैन। र राज्य सरकार चाहेको भने गर्नु सक्ने हो, 3 स्तरीय नगरेर 2 स्तरीय गर्नु सक्ने हो। तर अहिलेसम्म राज्य सरकारले पनि त्यस्तो कुनै देखाएको छैन। तर यो पञ्चायत चुनाव नहुनुले गर्दाखेरि गाउँ बस्तीमा जुन विकासको कामहरू हुँदैछ त्यो कामहरूमा ब्युरोक्राट्सको भलिमलीमा चल्दैछ, जनताले आफ्नो सहभागिता गर्नु सकेको छैन, व्यापक रूपमा भ्रष्टाचार भएको छ। सौदिने कामहरूमा कुनै काम ठिकसँग भएको छैन, करोडौँ रुपियाँ बस्तीमा नष्ट भएर जाँदैछ, कुनै सम्पत्ति क्रिएट भएन, जनप्रतिनिधि जुन गर्नु सक्थ्यो त्यो काम भएन। यहाँनिर ब्युरोक्राटले कसरी बचाएर खान सक्छ त्यो काम मात्रै गर्दैछ अहिले। यसले गर्दाखेरि गाउँमा पञ्चायत चुनाव हुनुपर्छ भन्ने महसुस जनताले गरेको छ। हामीले पनि बारम्बार दाबी गरेको छौँ पञ्चायत चुनाव हुनैपर्छ, किनभने पञ्चायत चुनाव भने एउटा आफ्नो गाउँको मान्छेले गणतान्त्रिक अधिकारद्वारा मतदानद्वारा चुनिएको प्रतिनिधिले यहाँ शासन गरोस्, यहाँको व्यवस्थालाई हेरोस्, यहाँको विकास कामहरू गरोस्, हामी त्यो चाहन्छौँ। पञ्चायत चुनाव गराउनुमा सरकारको पक्षबाट पहल गरिनुपर्ने हो। सरकारले यो गर्नुपर्ने, जनताको अधिकारलाई थिचेर राखेर यो राम्रो होइन। जनतालाई आफ्नो अधिकार, आफ्नो पावर एक्सर्साइज गर्नु दिनुपर्छ। यो एउटा भारतको संविधानमा अधिकार प्राप्त हो। यो 5-5 वर्ष पञ्चायत चुनाव हुनैपर्ने, सबै ठाउँ हुन्छ त यहाँ चाहिँ हुँदैन। सिक्किममा पनि हुन्छ, दार्जिलिङ पश्चिम बङ्गालको जम्मै जिल्लामा हुन्छ, तर दार्जिलिङ सिलगढीमा हुन्छ, तर पहाडको 3टा सब डिभिजनमा हुँदैन। यो चाहिँ एकदम यो संविधान विरोधी काम गर्छ सरकारले र यसको लागि चाहिँ हामी विरोध गर्छौँ कि पञ्चायत चुनाव यहाँ चाँडोभन्दा चाँडो गरोस्। पञ्चायत चुनाव त गराउनुको लागि जुन प्रकारले डिलिमिटेसन हुनुपर्ने त्यो काम सुरु भएकै छैन। मुखले पञ्चायत चुनाव गराउँछौँ भन्छ, तर जुन प्रक्रिया सुरु गर्नुपर्ने त्यो भएको छैन। अब जनसङ्ख्याको आधारमा एरिया डिलिमिटेसन हुन्छ, पञ्चायत विभाजनहरू गर्नुपर्ने कामहरू, ब्लक बाइफर्केसनको कामहरूको नाम हुँदै नारा उठिरहेको छ, नाना प्रकारको लिस्टहरू तयारी भएर सरकारमा पुटअप गर्ने कामहरू, सब डिभिजन गठन गर्ने कामहरू, यस्तै नै पञ्चायत चुनावको पनि आफ्नो प्रकारले डिलिमिटेसन हुनुपर्छ। डिलिमिटेसन काम सुरु गरेको छैन। पञ्चायत समिति पनि गर्ने भने पञ्चायत समितिको डिलिमिटेसन हुनु पर्यो, त्यसको लागि समष्टि गठनहरू गर्नुपर्ने हो, त्यो भएको छैन। र सरकारले चाहिँ चाँडोभन्दा चाँडो यसमा अहिले सरकारको विशेष काम केही पनि छैन सरकारले गर्नुपर्ने। जिटिएले गर्ने काम गर्दैछ कन्ट्र्याक्टर लगाएर, पञ्चायतले गर्ने काम त्यो पञ्चायतको कर्मचारीले गर्दैछ। सरकारकोले गर्नुपर्ने चाहिँ डिलिमिटेसन कामहरू चाहिँ चाँडोभन्दा चाँडो गरेर पञ्चायत चुनाव चाहिँ गराइदियो भने चाहिँ राम्रो हुन्छ। पञ्चायत चुनाव गराउनमा त्यस्तो कुनै अरू बाधा छैन, किनभने पहिले त सुभाष घिसिङले बाधा दिएको थियो, पछि विमल गुरुङले बाधा दिएको थियो, तर अहिले त बाधा दिने मान्छे छैन नि त। अब त्यो जिएनएलएफले पनि पञ्चायत चुनाव माग्दैछ, सिपिएमहरू माग्दैछ पञ्चायत चुनाव, होइन? यहाँनिर गोजमुमो आफैले विनयपन्थीले पञ्चायत चुनाव माग्दैछ भनेपछि तृणमूल सरकारले चाहिँ यो किन दिनु सक्दैन? यो त दिनु सक्ने कुरा हो, गर्नु सक्ने कुरा हो। र यो गरायो भने अलिक सरकारको पहाडप्रति, पहाडको जनताप्रतिको, ग्रामीण जनताप्रतिको उनीहरूको दृष्टिभङ्गी पनि अलिक राम्रो भएर जाने थियो।